हजुरहरू स्थायी जागिरको खोजीमा हुनुहुन्छ। स्थायी जागिर भन्नुको मतलब नेपाल गभर्मेन्टको जागिर चाहिँ होइन। यो चाहिँ एउटा प्राइभेट कम्पनीले चाहिँ स्थायी रूपमा जागिर दिने गरी +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू चाहिँ खोजेको छ। यो चाहिँ विशेष गरी एउटा राम्रो अर्गनाइजेसन जसले नेपालमा एउटा राम्रो छवि बनाएको छ। सेवा सुविधाका हिसाबले पनि यो अर्गनाइजेसनले राम्रो नै दिन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ कुन अर्गनाइजेसन हो, के के भ्याकेन्सीहरू छन्, यसमा हामीले कसरी अप्लाई गर्ने, के कति सेवा सुविधा र तलबहरू हुन्छ भन्ने बारेमा हामी सबै विषयवस्तुमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले भिडियोको अन्तिममा हामी अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, त्यो जिल्लाको नाम पनि कमेन्ट बक्समा राखिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी आउँदा हामीले अपलोड गर्न अथवा बनाउन, भिडियो बनाउन सजिलो चाहिँ हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। हजुरहरूले आफ्नो समय अनुसार कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। चाहिँ 2081 साल भदौ 17 गते चाहिँ प्रकाशित गरिएको छ। कर्मचारी आवश्यकता भनेको छ, म त्यो कुरा वाचन गर्छु। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस ग्लोबल आइएमए लघुवित्त वित्तीय संस्था लिमिटेड होइन, ग्लोबल आइएमए बैङ्क लिमिटेडको सहायक कम्पनी भनेको छ। यसले चाहिँ ग्रामीण क्षेत्र तथा विपन्न वर्गमा कार्य गर्नका लागि तपसिल बमोजिमका पदहरूमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्य उम्मेदवारहरूबाट निवेदन साथ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू होइन, अन्य अनुभवहरू के के छ, त्यो सबै कुराहरू चाहिँ तयार गरेर विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र यो संस्थाको वेबसाइट यो दिएको छ, www.gilb.com.np मा गई करियर भन्ने सेक्सनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भनेको छ। त्यसपछि के भनेको छ भने आवेदन दिन सकिनेछ र छनौट सूचीमा परेका उम्मेदवारहरूलाई चाहिँ टेलिफोन अथवा एसएमएस मार्फत जानकारी गराइन्छ भनेको छ। एउटा लघुवित्त वित्तीय संस्था, अब ग्लोबल आइएमए ब्याङ्कको सहायक कम्पनी भनेको छ, नाम चलेकै कम्पनी हो नेपालमा। र यसले यहाँले हेर्न सक्नुहुन्छ है, मैले स्थायी भन्ने पद स्थायी रूपमा भनेको छ है, स्थायी पदपूर्ति यो अर्गनाइजेसनको लागि स्थायी पदपूर्ति हो। तपाईँले कुनै नराम्रो काम नगर्ने बेलासम्म, तपाईँले त्यो अर्गनाइजेसनमा काम गर्न सक्ने बेलासम्म, मन लाग्ने बेलासम्म तपाईँले काम गर्न सक्नुहुन्छ। यदि कुनै फ्रड काम गर्नुभयो, नराम्रो काम गर्नुभयो भन्ने चाहिँ त्यो अर्को कुरा भयो, नभए तपाईँले चाहिँ यसमा लङ टर्म चाहिँ काम गर्न सक्नुहुन्छ भनेको छ। र यसमा हामीले भदौको 17 गतेबाट गनेर 15 दिन होइन कहिले पुग्छ त्यो दिनको कार्यालय समयभित्र चाहिँ हामीले यसमा अप्लाई गर्न सक्छौँ। र अप्लाई कसरी गर्ने भनेर हामी भिडियोको अन्तिममा चाहिँ यहाँलाई गरेर देखाउँछौँ। र यसले खोजेको पोजिसन भनेको पहिलो भनेको यो चाहिँ खुल्ला विभागीय प्रमुख सहायक भनेको छ, श्रेणी व्यवस्थापक अधिकृत सहायक होइन, विभागीय प्रमुख सहायक, प्रमुख र सहायक, यो चाहिँ श्रेणी भनेको व्यवस्थापकीय अधिकृत सहायक र सङ्ख्या केही भनेको छ। अब यो केही भनेको 1 2 3 4 5 भन्दा चाहिँ बढी हो, किन भन्दा यसमा एकजना चाहिएको छ एकजना भनेको छ, 5 भन्दा बढी नै चाहिएको हुनसक्छ मेरो अनुभवमा। यो धेरै भ्याकेन्सीहरूले एनालाइसिस गर्दै गर्दा यो चाहिँ मेरो बुझेको अनुभव। अब व्यवस्थापकीय श्रेणी यो माथिको छ, व्यवस्थापकीय श्रेणी तिनवटा छ, अधिकृत र सहायक तिनवटा श्रेणी छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर अकाउन्टेन्ट सिए एसिसिए उत्तीर्ण गरेको र मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा 7 वर्षको अनुभव भनेको छ। सिए गरेको भए पनि भयो, अब मान्यता प्राप्त अब व्यवस्थापनमा चाहिँ नि यहाँहरूले स्नातक गर्नुभएको छ भने अप्लाई गर्न सकियो। यो अधिकृत तहको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थाहरूमा कम्तीमा 3 वर्षको कार्यान्वयन भएको अथवा अकाउन्टेन्ट कोर्सको क्याप यो पिसिसी लेभल सेमी क्वालिफाइड सिए गर्नुभएको छ भने पनि र बैंक र वित्तीय संस्थानमा काम गर्नुभएको छ भने 5 वर्षको अनुभव भनेको छ। र यो सहायक श्रेणीको लागि चाहिँ नि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थाहरूमा चाहिँ 3 वर्षको कार्य भएको चार्टर अकाउन्टेन्सी अब यो सेमी सीहरूले पनि अप्लाई गर्न सकिन्छ भनेको छ। यो प्रवीणता प्रमाणपत्र तह भनेको +12 को क्वालिफिकेसन गरेको, विशेष त यो अब फाइनेन्सियल सेक्टर हुनाले म्यानेजमेन्टमा चाहिँ गर्न पर्यो, यो चाहिँ लिडिङ पोजिसन चाहिँ हो है त। अब अर्को पोजिसन भनेको विज्ञापन नम्बर खुल्ला कानुन अधिकृत तहको लागि एकजना मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ काम गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। अर्को भनेको यो पनि खुल्ला प्रदेश प्रमुख अनुगमन अधिकृत होइन, अधिकृत तहको लागि हो, केही भनेको छ यो पनि। यो प्रदेश प्रमुखमा चाहिँ अप्लाई गर्नलाई मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह सोसरको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा चाहिँ 5 वर्षको कार्य भएको, बैंक तथा वित्तीय संस्थामा चाहिँ नि अनुगमन तथा कार्य अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ भने अनुगमन अधिकृतको हकमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थाहरूमा चाहिँ 3 वर्षको कार्य अनुभव भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। +2 गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ, तर 5 वर्षको चाहिँ अनुभव चाहिन्छ भनेको छ है त। यो चाहिँ प्रदेश प्रमुख अनुगमन अधिकृतको हकमा। अब यसै गरी अर्को भनेको शाखा प्रमुख चाहिएको छ, अधिकृत र सहायक गरेर दुईटा श्रेणीको लागि केही सङ्ख्यामा पनि। अधिकृत श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह सोसर उत्तीर्ण गरी लघुवित्त तथा वित्तीय संस्थाहरूमा चाहिँ नि कम्तीमा वरिष्ठ अधिकृतको पदमा चाहिँ नि 2 वर्ष कार्यरत गरेको हुनुपर्छ भनेको छ शाखा प्रमुख हुनका निम्ति अधिकृतको लागि। र सहायकको लागि चाहिँ नि सुपरभाइजर र सोसरह मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ, +2 लिएको हुनुपर्छ र शाखा प्रमुख अथवा त्यो सहायक भएर चाहिँ काम गरेको अनुभव हुनुपर्छ भनेर भनेको छ। यसै गरी फिल्ड सहायक चाहिएको छ केही सङ्ख्यामा। अब यसमा यहाँले +2 गर्नुभएको छ, 3 वर्षको अनुभव छ भने पनि अप्लाई गर्न सकियो। एसएलसी एससी गर्नुभएको छ र यहाँसँग 1 वर्षको अनुभव छ भने पनि यसमा अप्लाई गर्न सकियो। अब यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्ने भनेको यहाँले अगाडि नै भने यो भदौको 17 गतेबाट गनेर ठ्याक्कै 15 दिन जुन दिन पुग्छ त्यो दिनसम्म हामीले अप्लाई गर्न सक्छौँ। अब उमेरको हकमा यो व्यवस्थापकीय श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 50 वर्ष ननागेको, यो माथिल्लो 1 नम्बरको लागि चाहिँ है, व्यवस्थापकीय भनेको 1 नम्बरको लागि चाहिँ 21 वर्ष पुरा भई 50 वर्ष ननागेको। त्यसपछि अधिकृत श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र महिलाको हकमा माथिको उमेरमा जुन भनिएको छ त्यसमा चाहिँ 5 वर्ष थपेर चाहिँ हुन्छ भनेर भनिएको छ। र वित्तीय संस्थामा कार्यरत कर्मचारीको लागि उमेरको हद लाग्ने छैन। यदि यहाँहरूले यो फाइनेन्सियल सेक्टरमै काम गरिसक्नु भएको छ, त्यस्तो खालको अनुभव छ भने चाहिँ त्यस्तो उमेर चाहिँ लाग्दैन भनेको छ। छनौटको प्रक्रिया भनेको छोटो सूची भनेको पहिला हामीले एप्लिकेसन पठाइन्छ अनि उनीहरूले हाम्रो सबै डकुमेन्टहरू हेरेर सर्टलिस्ट तयार गर्छन् र त्यसपछि हामीलाई चाहिँ नि अन्य कुराको लागि चाहिँ बोलाउँछौँ भनेको छ। यो परीक्षाको किसिम चाहिँ लिखित हुन्छ अनि प्रयोगात्मक र अन्तर्वार्ता मध्ये कुनै अथवा सबै पनि हुनसक्छ भनेको छ। यो मध्ये कुनै एउटा अथवा चाहिँ सबै हुन्छ भनेको छ। र अन्य कुरा दुई पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र प्राप्त भएकोलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। अनि कर्मचारी आवश्यकता विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सबै अधिकार चाहिँ यो संस्थासँग रहन्छ भनेको छ है त। अनि ग्लोबल आइएमए लघुवित्त वित्तीय संस्था लिमिटेड, अनि यसको चाहिँ केन्द्रीय कार्यालय पोखरा 26 विजयपुरमा रहेको छ। फोन नम्बर यहाँनिर रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र यो हाम्रो सोर्स कारोबार डेलीमा चाहिँ 2 सेप्टेम्बरको कारोबार डेलीमा पनि यो चाहिँ पब्लिस चाहिँ गरिएको छ। यहाँले बुझ्नुभयो, थुप्रै पदहरू छन्, हामीले यसमा हाम्रो क्वालिफिकेसन अनुसार अप्लाई गर्न सकिन्छ। अब अप्लाई कसरी गर्ने त भन्दा अनलाइन अप्लाई गर्ने हो। यहाँहरू यो लिङ्कमा है www.gilb.com.np मा चाहिँ यहाँहरूले पहिला जानु होला अनि करियर सेक्सनमा जानु होला है त। यसरी है यहाँले यसरी global.com.np हान्नु होला अनि करियर सेक्सनमा चाहिँ यहाँहरू जान सक्नुहुन्छ, अथवा म यहाँहरूलाई म फ्रन्ट पेजमा चाहिँ लैजान्छु। यहाँहरूले वेबसाइटमा लगइन गरिसके पछाडि यो अर्गनाइजेसनको यो मेन फ्रन्ट पेजमा यसरी यहाँ पुग्नुहुन्छ है। त्यसपछि यसले त्यो भ्याकेन्सी अगाडि नै देखाउँछ। मैले धेरै अगाडि खोलिसकेको भएर देखाएँ, तपाईँले सुरुमा लगइन गर्ने बित्तिकै त्यो भ्याकेन्सी चाहिँ देखाउँछ है। त्यसपछि हजुरहरू यसरी स्क्रोल गर्दै तल आउनु होला, तल है, तल आइसके पछाडि यहाँ करियर भनेको छ अनि करेन्ट भ्याकेन्सी भनेको छ। करेन्ट भ्याकेन्सी भन्ने ठाउँमा टच गर्नु होला। त्यसपछि यहाँ यो भ्याकेन्सी एभाइलेबल भनेर एउटा चाहिँ यो देखिन्छ यो अप्लाई गर्ने ठाउँ चाहिँ देखिन्छ है। हामीले अहिले हेरेको भ्याकेन्सी यही हो, यहाँ देखाउँछ यसरी। अब त्यसपछि हामीले के गर्छौँ, यसले जे जे कुराहरू माग्छ त्यही कुराहरू चाहिँ हामी भर्छौँ। अब धेरै कुरा केही पनि छैन। अब फुल नेममा हजुरले आफ्नो नाम लेख्नु होला। जेन्डरमा मेल फिमेल के यसरी होइन, यहाँ मेल मैले यसरी लेखेँ है। यहाँ चाहिँ आफ्नो नाम मैले सर्टकटमा लेखेँ यसरी, तपाईँले आफ्नो पुरो नाम लेख्नु होला। अनि तपाईँको डेट अफ बर्थ यहाँनिर यसरी क्यालेन्डर छ होइन, अनि क्यालेन्डरलाई चाहिँ नि अब यसरी गरेर तपाईँको चाहिँ कुन हो 2024, 25, 26 होइन, अब यो तपाईँको चाहिँ कहिले हो यो वर्ष, पहिला वर्ष यसरी यहाँबाट छान्नु होला। मानौँ एकछिनको लागि मैले अलि तल मैले मेरो चाहिँ 1989 छाने है, इक्जाम्पलको लागि हो। अनि कुन महिना, अक्टोबर महिना, कति गते, 10 गते है, यहाँ डेट आयो। त्यसपछि तपाईँको एज कति छ त म भन्दाखेरि अब यो अनुसार गर्नु पऱ्यो नि त, 89देखि होइन, 89देखि गनेर लगभग कति भयो, 24 10 34, 35 वर्ष जति चाहिँ भयो होला होइन, यहाँ 35-36 वर्ष भयो होला, 35 लेख्ने। तपाईँको म्यारिटल स्ट्याटस के हो, म्यारिड नन म्यारिड लेख्ने। तपाईँको फोन नम्बर यहाँ लेखिदिनु होला, मैले यसरी लेखेँ, यहाँले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको इमेल एड्रेस यहाँ लेख्नु होला, इमेल एड्रेस करेक्ट लेख्नु होला है। अनि त्यसपछि तपाईँको एड्रेस कहाँ हो यसरी लेख्नु होला भनेको छ। जस्तै तपाईँको पोखरा 26 कास्की होइन, तपाईँ काठमाडौँको हुनुहुन्छ भने काठमाडौँ, अनि तपाईँको वार्ड नम्बर अनि जिल्लाको नाम, तपाईँको पहिला म्युनिसिपालिटीको नाम अनि वार्ड नम्बर अनि जिल्ला है। जस्तो मैले के लेखेँ भन्दा मैले पोखरा 5 KSKI Kaski लेखेँ, अनि यता पनि मैले त्यही लेखेँ POKHARA Pokhara 5 Kaski है त। अलिकति नमिलेको होला, यहाँले बुझ्नु होला, यो एज अ डेमो हो है। पोखरा 5 कास्की। त्यसपछि हामी इलिजिबल डिपार्टमेन्ट, तपाईँले केमा चाहिँ अप्लाई गर्ने हो त नि भन्दा थुप्रै डिपार्टमेन्ट छन्। हामीले अगाडिहरूको भ्याकेन्सीको चाहिँ त्यो हेर्नु होला, यतापट्टि त्यहाँ देखाएको थियो नि है, यो पद होइन, अनि श्रेणी सङ्ख्या, अब कुन डिपार्टमेन्टको लागि हो। जस्तो व्यवस्थापक भनेको के को लागि पर्ला, जस्तो यता हेर्नु है त डिपार्टमेन्ट। अब मैले चाहिँ एकछिनको लागि के गरेँ त भन्दाखेरि ब्रान्च म्यानेजरको लागि अप्लाई गरेँ। पोजिसन के हो त भन्दाखेरि मैले हाम्रो त्यहाँ ब्रान्च म्यानेजर थियो, डेपुटी म्यानेजर थियो, मैले म्यानेजर लेखेँ है त। अब तपाईँले स्यालेरी त्यसमा कति अपेक्षा गर्नुभएको छ म्यानेजरमा भन्दा मैले 60,000, यो एज अ इक्जाम्पल हो, ठ्याक्कै यति नहुन सक्छ, हजुरहरूले अनुमान गरेर लेख्नु होला। अब तपाईँको डिग्री के छ भनेको छ, मैले मेरो मास्टर्स भने मैले, अनि स्कुल कलेज भनेर सोधेको छ, मैले यहाँ मेरो धेरै कुरा लेखिनँ, मैले टियु भने, अनि जिपिए कति छ भनेको छ, मैले 61%, सरी मैले यसलाई पर्सेन्ट भनेर यहाँ लेखेँ। त्यसपछि तपाईँको एक्सपिरियन्स के छ भनेको छ, तपाईँको इन्स्टिच्युटको नाम अनि इयर र डिपार्टमेन्ट होइन, कुन डिपार्टमेन्ट काम गर्नुभएको थियो भनेर लेखेको छ। जस्तो मैले यहाँ लेखेँ इक्जाम्पलको लागि इन्स्टिच्युटको नाम अनि रातो बङ्गाला, मेरो यहाँ 2 इयर्स। त्यसपछि डिपार्टमेन्ट भनेको मैले के हेर्छु, हामीले चाहिँ एज अ यो लिड गर्ने हो होइन, मैले चाहिँ हाम्रो डिस्ट्रिक्टलाई चाहिँ लिड गर्ने हुनाले हाम्रो त्यस्तो विशेष डिपार्टमेन्ट चाहिँ हुँदैन, हाम्रो चाहिँ म्यानेजर लेभलको डिपार्टमेन्ट हुन्छ। यहाँले चाहिँ त्यसरी लेख्नु होला होइन है। त्यसपछि अरू कतिवटा एक्सपिरियन्स छ तपाईँसँग भएको, 3 4 5वटा यहाँ चाहिँ मजासँग संस्थाको नाम, तपाईँसँग भएको एक्सपिरियन्स र यतापट्टि डिपार्टमेन्ट चाहिँ लेख्नु होला है। मैले विशेष गरी एजुकेसन हेर्छु त्यहाँ, अनि तपाईँहरूले यसरी चाहिँ लेख्नु होला। अब त्यसपछि एडिसनल इन्फर्मेसनमा लाइसेन्स छ भन्न सोधेको छ, एस भन्नु पर्यो। अनि भेहिकल छ छैन भनेको छ, एस भन्नु पर्यो। अनि फोटो चाहिँ अपलोड गर जेपिजी पिएनजीमा भनेको छ है त। अब यति गरिसके पछाडि हामी अब हाम्रो डकुमेन्टहरू अपलोड गर्ने ठाउँमा आयौँ। हामीले यहाँ अब के गर्नु पर्यो भनेको फोटो चाहिँ अपलोड गर्नु पर्यो। जेपी पिएनजी जेपिजी यो सबैमा चाहिँ हुँदो रहेछ। यो चुज अ फाइल भन्ने ठाउँबाट हामीले यसरी हाम्रो फोटो कहाँ छ इक्जाम्पलको लागि यसले एकछिन यहाँ राखौँ। यो फोटो होइन तर डेमोको लागि है, यो आयो यहाँ। अब तपाईँको सिटिजनसिपको अगाडिको पार्ट, सरी सिटिजनसिप यहाँ, अनि तपाईँको सिभी चाहिँ यहाँ, अनि तपाईँको लेटेस्ट एकाडेमिक डकुमेन्ट, तपाईँको हायर डिग्री कति छ माथि तपाईँले देख्नु भएको त्यसको डिटेल डकुमेन्ट यहाँ, अनि एप्लिकेसन तपाईँको लेटर यहाँ राख्नु पर्यो। अनि रिफरेन्स लेख्न पर्यो दुईजना व्यक्तिहरूको, एकजनाको भए पनि हुने रहेछ कि जस्तो देखियो, यहाँ एकजनाको भए हुँदो रहेछ। नाम, अर्गनाइजेसन नाम, रिफरेन्स राख्ने व्यक्तिको नाम। रिफरेन्स भनेको तपाईँलाई चिनेको, तपाईँको बारेमा बुझेको, पोजिटिभ भनिदिने तपाईँभन्दा सिनियर होइन पर्सनको, अथवा तपाईँले कहीँ काम गर्नुभएको छ भने तपाईँको इमिडिएट लाइन सुपरभाइजरको डिटेल चाहिँ राख्नु पऱ्यो। यहाँ फुल नाम, अर्गनाइजेसनको नाम, उहाँ त्यहाँ के पोजिसन छ, उहाँको पोजिसन, कन्ट्याक्ट नम्बर र रिलेसन के हो भन्ने कुरा, जस्तो स्टाफ होला होइन, र के हो उहाँसँग तपाईँको रिलेसन, लाइन सुपरभाइजर हुनसक्छ। यसरी चाहिँ राख्नु पऱ्यो। अनि सबै कुराहरू तपाईँले रिचेक गर्नु पऱ्यो, कहीँ कतै मिल्यो मिलेन, कहिलेकाहीँ भर्दै गर्दा इररहरू हुन्छ होइन। अनि ठिक छ भनेपछि यहाँनिर हाम्रो सबमिट भन्ने एउटा यहाँनिर बटन देख्नु भएको छ निलो अक्षरको, यसमा टच गर्नुभयो भने चाहिँ हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र हामी फर्दर अब हामी सिलेक्सनमा पऱ्यौँ भने मेसेज पठाउने, फोन गर्ने भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।